सो हामी चाहिँ फाइनली यहाँ उसमा आइसक्यो होइन, फुलचोकी डाँडामा आइपुगिसक्यो। गाईहरू तल तल बाटो यस्तो छ होइन, बाटो धेरै जस्तो यस्तै रहेछ।
हाइकिङ गर्नेहरू पनि रहन्छ बाटोमा, भेट्दैछौँ हामीले।
बाटो
हरियाली चाहिँ ठिकै हो, तर बाटो चाहिँ एकदम खतमै छ। माथि आइसकेपछि चाहिँ
गडौला हेर्नु है, गडौला हेर्दा
म गडौला हेर्नुहोस् त गाइस,
हेर्नु ऊ पुरै हेर्न त्यो पत्थर जस्तो हेर गडौला त।
यही गना हो क्या,
यहाँ हेर्नु भयो। गडौला छ यार, गडौला बाटो बाटोमा गनाएर लास्टै उल्टी मात्र आएन। बाटो चाहिँ यस्तै हो, पतलै पतलै छ। डट बाइक भइदियो त हामी पुगिसकेको होला है। हाम्रो एनएस पऱ्यो के गर्ने भने उता देखाइदिनु
दामी छ।
सो गाइजहरू चाहिँ यहाँ पानीको संरक्षण के अरे पानी संरक्षण पोखरी भनेको छ, हेरौँ है त। यहाँ पानीको पोखरी रहेछ क्या, यस्तो जङ्गल बिच नि देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ पानी पोखरी संरक्षण रे, त्यति गर्छ नि।
यहाँबाट हिँडेर जाने होला।
नमस्ते beautiful people, welcome to my vlog होइन। अनि आज चाहिँ हामी ट्याक्क
कहाँ जाँदैछौँ?
कहाँ अरे?
फुलचोकी।
ए फुलचोकी डाँडा जाँदैछौँ होइन। भर्खर सुरु भएको हो राइड चाहिँ, भर्खर भने अब त्यही त नि बाटो त यस्तै छ खतम नि।
5 मिनट जस्तो भयो। हो, बाटो चाहिँ डेन्जरै छ।
बाटो त डेन्जरै छ, उता देखेको उता भ्यू हेर्न बाटोहरू यस्तै छ। यो ट्याक्क हामी यहाँबाट अब गोदाम चौर गोदावरी हुँदै फुलचोकी जान्छौँ। फुलचोकी चाहिँ हाम्रो फर्स्ट टाइम हो, पहिला चाहिँ हिउँदो आँटेसम्म गएको थिएन है।
झन्डै तर म त्यहाँ नगएको त झन्डै कति भयो, भइसक्यो, 7-8 वर्षै भइसक्यो होला है।
धेरै पहिला
हामी कति 11मा हुँदा गएको हो।
हिउँ नपरे नि धेरै वर्ष भएन है। यसपालि परेको थियो?
थिएन, यसपालि थिएन। खै 2 वर्ष अगाडि चाहिँ परेको थियो क्यारे, तर जानु पाइएन म चाहिँ।
आज जाँदैछौँ हेरौँ।
अब हामी चाहिँ गोदाम चौर आउन लाग्यौँ। गोदाम चौर होइन,
गोदाम चौर आउनु लाग्यो। अब हेरौँ ट्याक्क लगाएर। बाटो त अहिले ठिकै छ,
भ्यू पनि दामी छ।
लागिरहेको छ। पानी परेको छैन, पानी परेको चाहिँ बाटो र फेरि यताको त्यही हो। यो घाम लगाएर हामीलाई सजिलै भएको छ अहिले।
हाम्रो फुलचोकी पहिलोचोटि होइन,
फर्स्ट टाइम फुलचोकी जाँदैछौँ गाइजहरू। ल होइन, को को जानु भएको छ भएको छैन ट्याक्क कमेन्ट गर्नु होला। ट्याक्कै यस्तो छ क्या, पानी पऱ्यो भने यस्तो हुन्छ हिँडेर बाटो होइन। पहिला त यार हिँड्दै गोदावरीसँग पुगिन्छ पौडी खेल्न।
पहिला।
खाना क्या जति कुटे खाना क्या।
रमाइलो हुन्छ।
अहिले त टाइमै मिल्दैन अहिले। अनि
यो चाहिँ गोदाम चौर हो।
फुलचोकी चाहिँ उता देख्यो फलामको खानी भन्छ होइन।
साइडमा फलामको खानी पनि छ।
अब हेरौँ कस्तो हुन्छ।
यहाँबाट हामी मासतिर लाग्छौँ होइन त। यो चाहिँ हाम्रो पहिला फुटबल खेल्ने ग्राउन्ड हो।
अहिले त बाटो पहिला फुटबल खेल्न आउँदैन।
ल गाइस, अब थोरै अगाडि पछि हामी फेरि कन्टिन्यू गर्ने।
यहाँ माथि हेर बाटो पुगिसक्यो है। ओ अस्ति नै गाडी पल्ट्यो यहीँ माथि त नि।
हो र? ए
बस पल्ट्यो। ओ सिमला भिड त कस्तो भएको होइन, पहिला यही चोर क्या ठुलो लाग्थ्यो है।
अहिले त फुटबल खेल्नु त खेल्ने रहेछ अझै पनि।
अहिले पहिला हामी जस्तो हाम्रो पाला जस्तो हुँदैन
आजकलको अहिले त सबै मोबाइलहरू छ, त्यही भएर हो क्या।
पहिला त्यो हाम्रै माथि चोर कति भरिन्थ्यो है।
अहिले त सबै खाली छ क्या।
ए यो त तलतिरबाट ओर्लिनु पर्ला है।
ल अब साइडको चाहिँ अब गोदावरी हो।
त्यहाँ माथिको त्यो खतरा हुस्सु देखिरहेको छ है, हुस्सु हेर्न माथिबाट खतरा देखिन्छ।
दामी छ।
कोही घाम लागिसक्यो हाम्रो डाँडा त।
तल बाटो जान्छौँ साइडको गोदावरी।
पहिला जस्तो आएको जस्तै छ। बाइक पनि सर्भिसिङ गर्ने बेला भइसक्यो। घरतिर आएर अफरोडा धेरै कुदायो नि त।
गोदावरी हामी जाँदैछौँ त्यो माथिको डाँडामा।
त्यो मार्बल गार्डनर के बनाएको यार त्यो?
कुन?
त्यो घर जस्तो बनाएको थियो कि ढुङ्गामा जस्तो आयो?
ए होइन होला, त्यो त पहिल्यैदेखि थियो नि।
ढुङ्गा पो थियो त अनि माथिपट्टि पो थियो त नि,
ए माथि भने? ए खै,
त्यहाँ नगए पनि धेरै
तर पहिला पहिला त फ्री थियो, अहिले पैसा लिन्छ क्यारे होइन?
त्यो माथि गएको हो थाहा छैन, म त गएकै छैन।
एकचोटि लिएको थियो हामीले यार।
ए हामी अस्ति गएको थियौँ एकचोटि, त्यति फर्स्ट टाइम गएको।
ए
आशिका सामान ल्याएको
ए त्यो आशिका दिदी पनि गयो होइन बाहिर कि छ?
त्यो हिजो हो कि अस्ति भर्खर त्यो के देखाएको थियो त नि, त्यो पोखरा जाने बिच बाटो त्यो माथिको त्यो कति कति किलोमिटर उस भनेर देखाएको थियो त।
के? ए
त्यति गयो जस्तो लाग्छ।
एकचोटि त विदेश गयो भनेर थियो मैले।
त्यो केही काम नगरिकन त्यस्तो महिना 2-3 लाख कमाउँछ त्यसले।
ए
पोडकास्ट पनि आइरहेको
हो, त्यो भर्खरै आएको पोडकास्ट हो कि पुरानो हो त्यो?
भर्खर आएको थियो। अहिले त पुरै ढलान गरेको
पहिला नै थियो नि होइन र?
कहाँ ढलान थिएन नि,
एकचोटि पहिला थिएन, एकचोटि हामी आउँदा थियो क्यारे होइन?
पछि कहिले आएको
पछि एकचोटि मुसेहरूसँग आएको थियो जस्तो लाग्यो। उयो पनि थियो कि जस्तो लाग्यो, खै बिर्सेँ। बाजी चाहिँ थियो क्यारे।
त्यो भित्रभित्र आयो ढलान हाम्रो घरतिर हेर्नु फेरि पनि थियो।
अँ
हामी चाहिँ तलको बाटो नगएर माथिको बाटोमा आइसक्यो। त्यहाँबाट गोदावरी जाँदैछ।
अब हामी गोदावरी आउनु लाग्यो होइन? गोदावरी आउनु लाग्यो होइन?
त्यो गोदावरीबाट कति किलोमिटर हो?
त्यसपछि त लास्ट उकालो छ यार। यो बाटो अझै पनि बनाएको छैन है। हामी चाहिँ अब जान लाग्यौँ, माथिको डाँडो हो। चट्ट लगाएर
के को बिल्डिङ रहेछ?
खै खतरा छ।
त्यो खानेकुरा कहाँबाट किनेर लाने?
यतैबाट होला, अगाडिबाट लगाउँ न, नत्र माथि त्यो चोक छ नि त्यहाँबाट लग्नु।
त्यहाँ भने यताको भन्दा महँगो होला नि त।
हुन्न होला, एउटै जस्तो लाग्छ। त्यहाँ त मान्छे आइरहेको छ नि त, त्यत्रो नपर्नु।
पानी घट्टा पनि
पानी घट्टा कता हो उता होइन? अहिले त त्यो भत्काएर टिनको हालेको क्या हो। अब हामी गाइस ठ्याक्कै गोदावरी आयो, गोदावरी आयो। जुन गोदावरी गेट छिर्ने ठाउँ चाहिँ को अगाडिको हो। त है बाटो त कस्तो भइसकेको छ है।
गाडी आएछ नि त।
ल भत्किएको रहेछ टक्क लगाएर। यो चाहिँ हो गोदावरी गेट।
ए तलको त हो।
माथिको छुट्टै छ होइन, तर माथिको जाँदाखेरि लास्टै घुम्नुपर्छ। यो के हो है?
यो हामी यो बिल्डिङमा नै आएको। यो बिल्डिङभित्र पनि छिरेको छैन
ए
त्यो पुलिस।
अहिले चाहिँ हामी गोदावरी साइड आएको छौँ। त्यही अब क्याचक कुचुक लगाउँला, के लग्ने त? साथीले किन्न लागेछ, हामी सायद यो पसलमा।
कान्छो
मसँग 100 रुपियाँ छ भर्खरै। पैसा छ अरे, पैसा गाई
सरे हो।
10 रुपियाँ।
खोर्सानी
खै औ चाउचाउ किन अनि फ्रुटी किन्न। चौचौ जस्तो
कता
चौचौ होइन, एक एकवटा मात्रै लगाउनु।
मिसाएर खाने के गर्दा
ए त्यसो गरौँ न त, चाउचाउ दुइटा दिनु होइन, भेज लग्ने कि के चिकन मिठो लाग्छ? भेज दुइटा दिनु, यो एउटा दुइटा दिनु, अनि यो एउटा दिनु, अनि एउटा उ त्यो लेज लग्नु, पानी एउटा लगाउनु, पानी एउटा मात्रै लगाउनु क्या राम्रो होइन? किन लागेको छ।
अगाडि फ्रन्टको हेरेको
मेन भ्लगर यो हो, म चाहिँ साइड भ्लगर। गाडीहरू यता छ। अनि एउटा पानी
हिसाब गरौँ कति हो, अनि त्यसपछि के के भन्नु
यो एउटा बोतल
बिहान दारी बालेर ट्याप्प देखाएको
पछाडिको भ्यू चाहिँ यस्तो छ आज शनिबार मान्छेको निकै भिडभाडै छ।
205।
पैसा भन्दैछ साथीले।
चक्लेट च्युइङ्गमहरू खाने यार।
चिङ्गम नखाने यो ऊ चाहिँ किन ऊ त्यो के अरे त्यो च्युइगम नै हो। ह्याप्पी
ह्याप्पी 10।
धन्नै छ धन्नै छ।
खाऊ। हामी जाने त्यो डाँडा माथि हो खासमा चाहिँ। लादा कालु यो एकचोटिसम्म यो सामान एउटा यो माथि जुन देखिराख्नु भएको छ यहाँ माथि हो जाने चाहिँ, यहाँ माथि जाने हो। साथीले बाइक निकाल्दैछ, हेरौँ। अहिले त बादल देखिरहेछ, माथि गएर चाहिँ कस्तो देखिन्छ, let be C.
भरे आउँदा बस्नु हुन्न?
हुन्छ। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्यौँ।
भिडियो लिन, भिडियो खिचौँ।
गोदावरी चोकदेखि मासतिर लागेको छौँ गाइस।
हेलमेट माथिबाट लिनु, हेलमेट माथिबाट लिनु, हेलमेट माथिबाट तेरो पनि बाइक होला। खेल्न बल खेल्न बल। हो, हामी चाहिँ अब गोदावरीको यता मार्बल जाने बाटोतिर आइसकेका छौँ होइन। हामी अहिले मार्बल डाँडा त जाँदैनौँ, हामी माथि जाने हो।
यहाँबाट जान्छ अब टिकट।
10 रुपियाँ
हामीले टिकट काटेर चाहिँ चट्ट लाएर गएको छौँ आफ्नो गन्तव्य।
यो चाहिँ मार्बल डाँडा,
यो चाहिँ मार्बल डाँडा हो।
हामी माथितिर जानु पर्ने हुन्छ, सिधै डाँडै डाँडा, कतै नलाग्ने होइन। यहीँ छ होइन 8 ओइ कति धारा रे? 22 धारा।
22 धारा।
ओइ लोकल के हो क्या हो?
के अरे?
नेउरो मिसो होइन,
नेउरो मिसोले काट्यो।
भाइरल रोड भनेको उता होइन, अलि माथि त्यो त रुखहरू देख्छ त नि।
हो, हामी अब ठ्याक्कै भाइरल रोडमा पुग्नै लाग्यौँ।
गोदावरीको भाइरल रोडमा आइसकेका छौँ हामी।
जुन चाहिँ गोदावरी भाइरल रोड भनेर फेमस छ।
यो हामी मार्बल डाँडा जानु पऱ्यो भने चाहिँ यहाँबाट छिर्ने हो, त्यो त्यहाँ माथिबाट पनि छ ठाउँ
बाइक छ भाइरल रोडमा।
अनि त्यहाँदेखि पहिरो गएर कस्तो भएको भाइरल रोड चाहिँ यही हो होइन।
चट्ट लाएर
दामी छ है,
नाइस।
जतिको भाइरल भएको होइन। यो अहिले मान्छे नआएर टिकटकहरू बनाएर जाने फोटो खिचौँ होइन।
हुन्छ,
कता यता कता रोक्नु?
यतै रोक्नु। कहाँबाट भिडियो बनाउनु भिडियो?
अहिले यहाँ पहिला त बाहिर टिकटक बनाउँ न, फोटो सोटो। सो गाइजहरू, हामी चाहिँ अब यसो भिडियो सिडियो बनाउने भनेर यहाँ बसेका छौँ होइन।
त्यो बाटो
यो चाहिँ भाइरल रोड हो क्या, टिकटकहरूमा पनि देखिरहन सक्नुहुन्छ तपाईँहरूले। भ्यू दामी छ होइन। यहाँ एक दुईवटा फोटो अनि भिडियो खिच्छौँ हामी, अनि जानुपर्ने हुन्छ है त।
अब चाहिँ हामी फुलचोकीको लागि उकालो साइड लागिसकेका छौँ गाइस होइन।
एकछिन फोटो सोटो खिचियो भाइरल रोडमा। अब हामी यहाँबाट यता फुलचोकीतर्फ लाग्दैछौँ होइन। जान त अहिलेसम्म गएको छैन, फर्स्ट टाइम जाँदैछौँ।
तर त्यो माथिसम्म चाहिँ राम्रै रोड छ होइन। झन्डै कति 10
बाटो यार पिचै रहेछ नि त,
ल राम्रै छ भनेको मात्र के थिएँ, यस्तो भइसकेपछि हो त।
माथि पिचै छैन
ठुलै बाढी त ठुलै आएछ।
बाढीले पनि पुरै पिचै छ
है बी अलर्ट आउँदाखेरि चाहिँ
खतरा पानी यार, यहाँसम्म आएर नि यस्तै बाटो भयो भने त वास्तवमा होइन। पिचै रहेछ साथीहरू। अब यहाँबाट हेरौँ,
यहाँबाट हेरौँ एपिसी।
माथि कस्तो छ।
हामी अगाडि गएर फेरि लिनेछौँ। अहिले चाहिँ
सो गाइजहरू हामी चाहिँ यहाँ ट्याक्कै बाइक नि तात्तियो होइन, धेरै माथि आइसक्यो हामी, होला 4-5 किलोमिटर लाग्छ। देख्न सक्नुहुन्छ भ्यू चाहिँ दामी छ। गडौला बाटो बाटोमा गनाएर लास्टै उल्टी मात्र आएन। हो भने यता चाहिँ देख्न सकिन्छ बादल भर्खर, यता चाहिँ भर्खर घाम लाग्ने सुरु भयो होइन, यो बादलहरू हट्दैछ। हेरौँ माथि जाउँ भ्यू कस्तो देखिन्छ। आज फर्स्ट टाइम हामी नै यता आउनु लाग्यो, अहिले माथि गएर भेट्नुपर्छ गाइजहरू। र अब फुलचोकी पुग्नलाई चाहिँ कति 2-3 किलोमिटर 3 किलोमिटर जस्तो लागेको छ होइन, देख्न सक्नुहुन्छ।
अफरोड चाहिँ धेरै नै छ।
अहिले त झन् हिउँसो लाग्दै आइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ अगाडि। बाटो चाहिँ यस्तै हो, खतरा खतरा छ। डट बाइक भइदिएर त हामी पुगिसकेको हुन्छ होला है। हाम्रो एनएस पऱ्यो के गर्ने भने उता देखाइदियो नि उता।
दृश्य चाहिँ दामी छ उता।
ठिक समयमा आएछ, पानी चाहिँ नपऱ्यो, पानी पऱ्यो भने आज बाँसेको माथि होला, घर नपुगेला। यता त जङ्गली जनावर भने हामीले केही अघि चाहिँ बाँदर देख्थ्यो होइन, अरू त खासै देखेको छैन। तर यता बाघहरू नि आउँछ, उता नि भर्खर बाघहरू देखेको, बाघहरू छ। अगस्तको साथीहरू कमेन्ट गरौँ है। आम्मामा क्या हेर्नु न।
बाटो हेर्नुहोस् न, बाटो ऊ बाटो दामी।
बाटो त सही हरियाली। हाइकिङ आउनलाई चाहिँ बेस्टै हुन्छ हो। राति राति एक्लै चाहिँ नआउनु होला, दुई तिनजना एक्लै आउनु त
अँ
त्यो जङ्गलमा कसैलाई केही थाहा हुँदैन, मान्छे बेसी मान्छे भिडिन्छ। आज शनिबार भएर नि होला, अरू बेला त कहाँ आउँछन् त होइन, अरू बेला त सबैभन्दा आफ्नो आफ्नो ड्युटी हुन्छ।
अरू बेला चाहिँ हुँदैन।
त्यही त नि, बाटो त यस्तै हो, पुरा दामी बाटो छ। बाइक तातेर फ्यान चलाइ चलाइ छ। ओहो
बाघ
यहाँ हिँडेको कस्तो आएको क्यामेरामा है।
राम्रै आएछ।
दामी। देख्न सक्नुहुन्छ यहाँ हेलमेटमा किरा कहाँबाट आएर बसेको र। यहाँ त माथि माथि रुखबाट खस्छ कि यस्तो छ हेर्नु तपाईँको कस्तो किरा हेर्नु। बाटो उयो पातले झार्दैन, यस्तो घना जङ्गल छ त नि। सो गाइजहरू चाहिँ यहाँ पानी संरक्षण पोखरी भनेको छ, हेरौँ है। यहाँ पानीको पोखरी रहेछ क्या, यस्तो जङ्गल बिचमै देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ पानी पोखरी संरक्षण रे। यहाँ त माछा पनि होला है, ठिकै माछा होला र, हुन्छ होला नि। त्यतिको चाहिँ हुन्छ। छ लास्टै हरियाली है। दामी। जा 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 उतै जान। हल्का 2-3 सेकेन्ड।
लामै जम्प राम्रो छ।
धेरै उकालो हो कि 1 र 2मा चलाएर धेरै फ्यान चलाएको थियो। त्यस्तै बाटो हो।
यहाँबाट हिँडेर जाने होला।
जन्नतै जन्नत ल।
हामी जन्नतभित्र आइसकेको छौँ।
सो यताको भ्यूहरू देख्नुहुन्छ, बादल क्या यहाँ।
एउटैमा राख्दा हजुम गरेर खालि राख, त्यो हिँडेर यो स्टेबल राख।
भ्यूहरू देख्नुहुन्छ है, मान्छेहरू टन्नै छन्। बादल खतरा लाग्यो। सो हामी चाहिँ फाइनली यहाँ उसमा आइसक्यो होइन, फुलचोकी डाँडामा आइपुगिसकेका छौँ। यहाँ माथि एउटा पसल रहेछ, त अगाडि जान। सो अब त्यहाँ माथि यसो टावर सावर छ, यसो मन्दिर पनि छ के अरे, त्यहाँ जाउँ अनि ट्याक्क हामी भेट्छौँ। अहिले मोबाइलमा चार्ज पनि सकिसक्यो। फेरि भेटौँ है। ल त हिँडेको
ल होइन, चुट्टालाई हामी आइसकेको छौँ। मन्दिर पनि छ, हामी मन्दिरको पनि हजुर देखाउनेछौँ है।
भइहाल्छ नि फर्स्ट। सो यहाँ देख्न सक्नुहुन्छ खतरा रहेछ है, दामी छ त होइन। त्यो मन्दिर ढोक्नलाई चाहिँ जुत्ता पखालेर जानुपर्ने रहेछ। सो हामी चाहिँ यहाँ मन्दिर अब एकछिन दर्शन गर्छौँ अनि यहाँबाट चल्दैन पर्ने हुन्छ। मेरो खिच्दै ल।
हामीले दर्शन गरिसकेको छौँ, साथीले दर्शन गर्दैछ।
सो गाइजहरू
तलबाट क्या
राम्रो है, त्यो झन्डा देख्न सक्नुहुन्छ है, टावर फुलचोकी डाँडा यो। ठिक छ, कति महँगो होला भन्न न। यो चाहिँ माउन्टेन बाइकको ट्रायलहरू रहेछ होइन, ट्याक्कै यहाँबाट चाहिँ डाउन हिल छ, दामी रहेछ। सो हामी चाहिँ अब यहाँ बसेर खाजा खान्छौँ होइन, ट्याक्क लाएर भ्यू हेर्दै हामी उहाँ माथि डाँडाबाट झरेर यहाँ आएछौँ। खानेकुराहरू यही हो होइन, त्यस्तो केही छैन। अरू केटाहरू पनि आउँदैछन्। आजको खानेकुरा है गाइजहरू यो धेरै केही ल्याएन त्यस्तो आइटम साइटम। यो चाहिँ माथि उसमा किनेको हो, माथि फुलचोकमा किने नि यो। खाइदिउँ अनि चल्दिनु पर्ने हुन्छ। सो आज चाहिँ शनिबार भएर हो कि क्या यत्रो भिड छ होइन गोदावरीमा। हामी चाहिँ माथि गएर आयो, बाइक लास्टै तातेर पछाडि ब्रेक लागेन, त्यही भएर यसो गोदावरीतिर हिँड्दैछौँ साथीहरूमा। आज लास्टै भिड छ। पहिला हामी यहाँ पौडी खेल्न आएको थियो कि माछाहरू कति छ यहाँ, माछाहरू हेर्न।
पहिला त खेल्नु दिन्थ्यो होइन अहिले।
पहिले त पौडी खेल्थ्यो नि हामी, नआएको कति 9-10 वर्ष भइसक्यो अनि। माथि यहाँ पिकनिक स्पटहरू छ है। माछाहरू हेर्न, माछाहरू देख्न सक्नुहुन्छ। क्यामेरा त्यति उसै देखाइन यार, कस्तो क्यामेरामा फोहोर लागेको छ क्या यार, फोहोरले राम्रो देखाएन क्या। ल ट्याक्क आठ धारामा आइसकेको छ हामी चाहिँ। यता के को गेमहरूको उसहरू रहेछ, ऊ त्यो माथि देखेको छ मार्बल डाँडा हो होइन, त्यो नि भाइरल ठाउँै हो है, टिकटकहरूमा देखिसकिरहनुहुन्छ होला।